के तिमी फर्किन मिल्दैन र? साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ बिग एजुकेसनले। यदि यहाँहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनुहुन्छ भने बिग एजुकेसनलाई सम्झिन सक्नुहुन्छ। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ। तिमी त अब मेरो रहेनौ। यो कथा तिमीसम्म पुगुन्जेल म रहन्छु कि रहन्न त्यो पनि थाहा छैन, तर आशा छ म नरहे पनि यो कथा तिमीसम्म अवश्य पुग्नेछ। तिमीलाई याद छ, मैले भनेकी थिएँ राति निन्द्रा नलाग्दा साइग्रेस दाईको कथा सुन, मिठो निन्द्रा आउँछ। हेर न, आज त्यही हाम्रो कथा सुन्ने दिन पनि आइसकेछ। मैले कक्षा 9 देखि कथा सुन्दै आएकी। तपाईँको आवाज मलाई अत्यन्त मनपर्ने। आज मेरै कथा तपाईँको आवाजमा संसार सामु छोड्छु भन्ने मलाई लागेको थिएन। आज म जीवनको अन्तिम मोडमा छु। मैले जीवनका सबै कुरा गुमाइसकेकी छु। तपाईँ मार्फत मेरो आफ्नो सत्य कथा, आफ्नो परिवार, आफन्त र मेरो मायालुलाई सुनाउन चाहन्छु। सबै कुरा गुमाइसकेकी म अहिले रित्तो महसुस गर्दैछु। प्रत्येक मान्छेको नजरमा चुडिएर बाँचिएकी छु, तर मेरो मन भने अझै बाँचिन सकेको छैन। मन रित्तो हुने गरी हल्का भएकै छैन। मैले कहिले सोच्न सकेको थिइनँ यस्तो दिन पनि आउनेछ अनि म एक्लै नै छु। न परिवार, न आफन्त, न तिमी नै साथमा रहनेछौ। हेर न, आज तिमी मेरो श्रीमान भएको एक हप्ता भइसक्थ्यो। कुन जन्मको पाप हो यो जन्ममा त्यस्तो सजाय भोग्नु पर्दैछ मलाई। जान जान त यो जन्ममा कुनै पाप गरे जस्तो लाग्दैन मलाई। आकस्मिक यति पीडादायक दिनहरू आउनेछ मैले कल्पनासम्म गरेको थिइनँ। आज वैशाख 11 गते यो कथा लेखुन्जेल यही मिति थियो। बाँच्न सक्दिनँ होला जस्तो लाग्दै थियो। सायद बाँच्दिनँ पनि होला। कहाँबाट सुरु गरौँ हाम्रो गाथा? पुरा 5 वर्षको त्यो यात्रा, तिम्रो मायामा कहिले कुनै कमी थिएन र मेरो माया पनि कहिले झुटो थिएन। आज यो दिनमा आएर हामीबीच यति ठुलो दूरी आउँछ मैले कल्पनासम्म गरेकी थिइनँ। तिमी बिना मेरो कुनै अस्तित्व छैन। घरबाट निश्चित गरिएको हाम्रो मायालाई आज घरबाटै अन्त्य गर्नु पर्यो। तिम्रो बयान कहाँबाट सुरु गरौँ? अन्त्य हुँदा पनि तिम्रो बयान आउँछ। तिमीलाई हेर्दा याद गर्छु प्रकृतिका असम्भव सन्तुलनहरू जस्तै। हिमाल कसरी उभिएको छ, आकाश कसरी बिचमा अडिएको छ, खोला कसरी बगेको छ, त्यो सन्तुलनको वर्णन गर्न सकिँदैन। जुनको उज्यालो जसले न त अन्धकार लुकाउँछ न त पूर्ण प्रकाश दिन खोज्छ। म तिमीलाई त्यही देख्छु, अझै पर्खिरहन्छु। आफ्ना इच्छा विरुद्ध आशालाई समाति राखेकी, एकपटक खुलेको मुटु अहिले डराएकी। विगत यदि फेरि लेख्न मिल्ने भए म तिमीलाई कसेर समाउने खाले मान्छे बन्थेँ। तर जीवन अघि बढ्छ, समय कसैको लागि पर्खँदैन र मलाई ढिलो मात्र थाहा भयो माया पनि भाग्यको कुरा रहेछ। 5 वर्षको हाम्रो माया 5 मिनटमै समाप्त भयो। गल्ती सबैलाई लाग्यो कि मेरै हो, तर सबै कुरामा म नै गलत थिएँ भन्नु पनि त ठिक थिएन। आज म सबैको नजरमा कति नराम्री देखिएँ हेर त। खासमा म त्यति नराम्रो पनि त थिइनँ, तर सबैको नजरमा मै नराम्रो मानिएको मान्छे। आज सबैको लागि छिछि र दूरदूरको पात्र बन्न पुगेँ। वैशाख 5 गते हाम्रो विवाहको दिन, दिन गन्न पनि कति हतार भएको थियो हामीलाई। ती वर्षहरूमा कतिपटक बिहेको कुरा आयो। त्यति सजिलै विवाहमा पुगेको पनि त थिएनौँ हामी। तिम्रो माया कहिले कमी हुन नदिने खाले थियो। तिम्रो मायामा मैले हरेक कुरा पाएको थिएँ। जे भनौँ, म जसो गरौँ, तिम्रो मायाले सधैँ बाँधिराख्यो, कहिले कमी हुन दिएन। मैले पनि तिमीसँग जस्तो बोलेँ, जसरी बोलेँ, मेरो मनमा तिमी मात्र थियो। अरूको बारेमा म सोच्दैन थिएँ पनि। तिम्रो आवाजमा गुनगुनाएका प्रत्येक गीतहरू म सुनिबस्थेँ। जीवनभरिको सपना थियो त्यही स्वरमा गीतहरू सुन्ने, तर त्यो सपना सपनामा सीमित भइदियो। तिमीलाई दोष दिन चाहन्न, तर म पनि दोषी त थिइनँ। अब तिमीलाई सत्य कुरा भन्न पाउने मौका पनि छैन। त्यसकारणले यो कथाबाट जति मनपेट खोल्न सक्छु दुरुस्तै सत्य कायम राखेर कथा भन्दैछु। जो मान्छेलाई तिमीले सबै कुरा सुनायो अनि हाम्रो सम्बन्ध यस्तो भयो, त्यो मान्छे कहाँ छ अहिले? अनि तिमीले कसरी चिनेको थियौ उसलाई?
भन्न चाहेर पनि भन्न सकिनँ। म त्यसै बाध्य भएँ अनि भन्न पनि सकिनँ। मेरो साथी फुल, स्कुलको साथी, अत्यन्त मिल्ने साथी, उसको दाई मेरो चिनेकै दिदीको बोयफ्रेन्ड थियो। मैले उसलाई आफ्नै दाजुभन्दा पनि बढी मानेको थिएँ। मनदेखि आँखाबाट दाईको नजरबाट हेर्थेँ। त्यो बेला उसले मलाई सधैँ बहिनी जस्तै गर्थ्यो। मैले उसलाई दाजु जसरी नै सम्बोधन गर्थेँ र नजिकिएर उसलाई दाईसरी व्यवहार गर्थेँ। मैले कहिले पनि गलत नजर अथवा अन्य नजरले हेर्न सकेको थिइनँ उनलाई। धेरै वर्ष अगाडि भेटेको त्यो मान्छे जुन बेला एसईई दिएर बसेको थिएँ, खासै केही थिएन हाम्रो बिचमा। कहिलेकाहीँ साथीको घर जाँदा भेट हुन्थ्यो। पछि म पढ्न भनेर काठमाडौँतिर आएँ। त्यसपछि त्यो मान्छेसँग मेरो सम्पर्क नै टुट्यो। त्यस्तो केही कारण पनि थिएन कि सम्पर्क भइरहोस्। चाहेको थियो भने सम्पर्क हुन्थ्यो होला, तर चाहना र बहाना केही पनि थिएन, दुवै शून्य। मेरो साथीको भने मसँग सम्पर्क भइरहन्थ्यो। पछि उसका दाइ विदेश जानुभयो। 2-3 वर्षसम्म मलाई केही थाहा थिएन कि उहाँ कहाँ जानुभएको। कहिलेकाहीँ फेसबुकमा भने देखादेख हुन्थ्यो। फेरि उहाँ दाइ नै भए पनि दिदीको बोयफ्रेन्ड भएर कहिलेकाहीँ भिनाजु पनि भन्थेँ। हाम्रो बीच खासै कुराकानी हुँदैन थियो। एकपटक त्यो दिदीले स्केच उपहार दिनुपर्छ भनेर भन्नुभयो। मैले काठमाडौँ हुँदा अर्डर गरेँ र पठाइदिएँ। कहिलेकाहीँ दिदीसँग ग्रुपमा कुरा हुन्थ्यो। 81 सालको वैशाखमा त्यो मान्छे नेपाल फर्किने रहेछ। त्यही बेला दिदी पनि काठमाडौँमा हुनुहुन्थ्यो। मलाई दिदीबहिनी भन्ने बित्तिकै अति नै भावुक बनाउँथ्यो। केही भन्नै सक्दैन थिएँ। त्यो बेला दिदी हस्टेलमा बस्नुहुन्थ्यो। मलाई भन्नुभयो, बहिनी तिम्रो कोठामा 2 दिन बस्न मिल्छ? मैले सजिलै हुन्छ भनिदिएँ, तर मलाई थाहा थिएन कि त्यो मान्छे त्यहीँ आउँदैछ। दिदीले मेरो कोठामा मात्र आएर भन्नुभयो कि बहिनी बोयफ्रेन्ड पनि आउँदैछ, यहीँ बसौँला 2 दिन मात्रै, त्यसपछि घर जान्छौँ। त्यो बेला मेरा भाइहरू पनि थिए र मेरो एकजना साथी पनि। हामी सबै सँगै बस्यौँ। दिदीले गरेको त्यो अनुरोधमा म नकार्न सक्दैन थिएँ। उनलाई बोयफ्रेन्डसँग टाइम स्पेन्ड गर्नु थियो, त्यसकारणले हामी सँगै बस्ने भनेका थियौँ। मैले जुन सहर्ष स्वीकार गरेँ त्यो मान्छे पनि आयो। हामी सबैजना सँगै भयौँ, खाना पकायौँ, रमाइलो गऱ्यौँ, टिकटक बनायौँ र नाच्यौँ पनि। 2 दिन दिदी र त्यो मान्छे सँगै बसे। अर्को दिन बेलुकाको उसको फ्लाइट थियो घर जाने। बिहान सबेर सबैजना पशुपति जानुपर्ने कुरा भयो। म, मेरो साथी, दिदी अनि उक्त व्यक्ति अर्थात् दिदीको बोयफ्रेन्ड अनि अर्को एकजना दिदी साथी, हामी सबैजना मन्दिर जाने भयौँ। पशुपतिमा हामी सबै भेला भयौँ, खाजा खाइरहेका थियौँ। दिदीहरू टिकटक बनाइरहेका थिए। म छेउमा बसेको थिएँ। त्यो दाई धेरै नजिक थिए। एक्कासी मेरो छेउमा आएर भन्न थाल्यो, प्रिया तिमी पहिलाभन्दा कति राम्री भए कि। साँच्चै भन्नुपर्दा मलाई त पहिलेदेखि नै तिमी धेरै मन पर्थ्यो, आजकल त झन् राम्री भएकी छौ। जीवन पनि राम्रै भइरह होला है। मैले सोचेँ जिस्काउँदै भन्नुभएको छ। म हाँसे मात्र केही बोलिनँ। एकछिनपछि फेरि हामीलाई अब फर्किने कुरा भयो। एकछिनपछि हामी सबैजना फर्किने कुरा भयो। फर्किनु अघि खाजा खाने कुरा भयो। हिँड्दै गर्दा फेरि भन्नुभयो, प्रिया एकछिन यताउता काम छ। ढाकेको सुनेर म गएँ। त्यहाँ पुगेपछि भन्नुभयो, साँच्चै म तिमीलाई मन पराउन थालेको छु, मजाक होइन। मैले फ्याट्ट भनिहालेँ, के जिस्किनु भएको, दिदीलाई भनिदिउँ? उहाँले बोल्नुभयो, हे म मजाक गर्दै छैन के। मलाई अलिक अचम्म लाग्यो। त्यसपछि म अगाडि बढेँ अनि दिदीलाई भन्ने सोच राखेँ, रुम पुग्छु अनि दिदीलाई सबै कुरा भन्छु। त्यतिन्जेलमा सबैजना ट्याक्सीमा बस्यौँ र रुम फर्कियौँ। अनि त्यही दिन त्यो मान्छे जाने दिन भएकोले दिदीको डकुमेन्ट चोकसम्म लिन जानुपर्ने काम पर्यो। सायद दुवैजनाले प्रोसेस गर्दै थिए। स्वाभाविक रूपमा साथीको दाई हुनुहुन्थ्यो उहाँ, त्यसैले मैले दाई नै भनेर सम्बोधन पनि गरेको थिएँ र मानेको पनि थिएँ। फेरि दिदीको सम्बन्ध थाहा पाएपछि त मेरो दोब्बर साइनो भयो भनेर जिस्काउँथेँ। दिदी डकुमेन्ट लिन चोकसम्म जानुभयो। म, मेरा भाइहरू र एउटा साथीको साथमा हामी रुममै थियौँ। दिदीले उहाँलाई जाम हिँड भन्नुभयो, तर उहाँ जानु भएन। फेरि मलाई त्यही कुरा गर्न थाल्यो, तर म भाइहरू भएको ठाउँमा बसिरहेँ। दिदी आइपुग्नुभयो। फेरि यो दिदीले उहाँलाई चोकसम्म डकुमेन्ट लिन जाउँ हिँड भन्नुभयो, तर उहाँ जानु भएन। उहाँ नगएपछि त्यही कुरा गरिराख्न थाल्नुभयो, तर म भाइहरू भएको ठाउँमा गएर बस्न लागेँ। दिदी आइपुग्नुभयो। खासमा दिदी र उहाँसँगै जानको लागि प्रोसेस गरिरहनु भएको रहेछ। दाइ दुबईमा काम गर्नुहुन्थ्यो, दिदी चाहिँ यता ब्याचलर गरेर बस्नुभएको अवस्था थियो। अनि उहाँहरूकै अगाडि नै कुरा भएको थियो, कोर्ट म्यारेज गर्ने कि विवाह दर्ता गर्ने भनेर। काम गरेर जाने कुरा भएको रहेछ उहाँहरूको। खासमा पछि फर्कँदा विवाह गर्ने भन्ने योजना रहेछ, तर पछि सायद उहाँहरूको प्लान परिवर्तन भएर अहिले नै गर्ने कि भन्ने कुरा भएको रहेछ। अनि त्यो दाईले को मान्छेलाई फोन गरेर बुझ्नुभयो अनि भन्नुभयो, कोर्ट जानै पर्दैन, आफ्नै ल फर्म कि के हो छ हो, त्यहाँ दुई तिनजना साक्षी राख्ने अनि हस्ताक्षर गरे पुग्छ। अनि हामीलाई जान अनुरोध गर्नुभयो। मेरो साथी र म गयौँ। त्यहाँभित्र उहाँहरूको काम भयो सायद। म अनि मेरो साथी पनि बाहिर बसिरहेका थियौँ। करिब 1 घन्टा उहाँहरूभित्र बसेर कुरा गर्न थाल्नुभयो। पछि हामीलाई पनि बोलाउनु भयो। साक्षी बस्ने मान्छेको हस्ताक्षर औँठा छाप चाहिन्छ भन्दै हामी दुवैजना लाग्यौँ। त्यो पनि गरिदियौँ, नागरिकता पनि दियौँ। त्यसपछि उहाँहरूको काम सकियो। साँझपल्ट त्यो दाई घर जानुभयो र दिदी मेरो घरमै बस्नुभयो। अनि मलाई दिदीले भन्नुभयो, दुबईबाट अर्कै देश जर्मनतिर जान लागिरहेको अनि मेरो प्रोसेस भएपछि म सिधै यतैबाट जान्छु। मैले त्यसरी चाँजो मिलाउनु भएको रहेछ। मैले दिदीलाई मनको कुरा खोलेँ। दिदी जिस्किएको हो कि साँच्चै हो थाहा छैन, तर मलाई आज दाई अर्कै लाग्यो। दिदीले भन्नुभयो, खै मजा गरेको होला नि। अनि भन्नुभयो, अब त तिमीहरूको अफिसियल रूपमा भिनाजु हुनुभयो आजबाट। केटीहरू तिमीहरूसँग त जिस्किया हो। यति भन्नुभएपछि वास्तवमा होला उहाँहरूको योजना नै त्यही थियो, कागजपत्रहरू तयार गर्ने, बिहे गरेर विदेश जाने, त्यही प्रक्रियामा हुनुहुन्थ्यो। त्यो दाईले कागजपत्र लिएर जानुभयो र भन्नुभयो, आफ्नै वार्डमा प्रमाणित गरेर लिएर आउँछु। कुरा यहीँ सकियो। अर्को दिन दिदी पनि आफ्नै होस्टेलमा फर्किनुभयो। यो कुरा 2081 सालको वैशाखतिरको थियो। त्यसपछि हामी फेरि दिदी अनि त्यो दाईसँग सम्पर्कमा रहेनौँ। बीचबीचमा मेसेन्जरमा कुराकानी हुन्थ्यो। सुरुमा राम्रै कुराहरू चलिरहन्थ्यो। त्यसपछि चाहिँ बेला बेलामा खै तिमी राम्रो लाग्छौ भनेर कुराहरू बढ्दै जान थाल्यो। त्यस बेलामा मैले जवाफ दिन्थेँ, खै मेरो त घरबाट 2-3 वर्ष अगाडिदेखि नै बिहे फिक्स भइसकेको छ, मलाई यस्तो कुरा नगर्नुहोस् है। झन् दिदीसँग बिहे भइसक्यो, अब त भिनाजु हुनुहुन्छ तपाईँ। त्यस बेला मैले उहाँलाई मेरो प्रेमी अर्थात् तिम्रो फोटो पनि पठाइसकेको थिएँ। त्यो समयमा तिमी जागिर खान्छौ भनेर बाहिरी जिल्लामा थियौ, म घरमै त्यस्तै थिएँ, काठमाडौँमा रहेको थिइनँ त्यस बखत। त्यसपछि हाम्रो भेट कहिले भएन। त्यो दाई फेरि विदेश फर्किनु भइसकेको थियो। बिचमा फेरि कुराकानी बन्द भयो, तर मसँग कहिलेकाहीँ कुरा गर्न खोजिरहन्थ्यो। बिचमा फेरि हाम्रो लामो समय कुरा भएन। अनि केही समयपछि फेरि कुराकानी गर्न खोज्नु भएको थियो। म भने कहिलेकाहीँ मात्रै रिप्लाई गर्थेँ। त्यसै गरी समय बितिसकेको थियो। पछि तिमी काठमाडौँ आयो। हाम्रो बिचको कुरा पुरानै जस्तै चलिरहेको थियो। म मेरो रुममा जो आए पनि तिमीलाई खबर गर्थेँ। सम्पूर्ण कुरा जानकारी गराउन चाहन्थेँ कि तिमीलाई कहिले धोका महसुस नहोस्। सम्बन्धमा कोही बढी बोल्ने हुन्छन् त कोही कम। हो, हाम्रो सम्बन्धमा बढी बोल्ने कराउने म थिएँ, जे पनि बोल्ने खाले म थिएँ, तर तिमी कहिले पनि बढी बोल्दैन थियौ। त्यसैले पनि म तिमीलाई अत्याधिक माया गर्थेँ, सम्झन्थेँ। मुखले म झर्किए पनि मन सधैँ तिमीप्रति नै हुन्थ्यो। माया कहिले कम हुँदैन थियो। बिचमा हामी बोलेनौँ, तर पनि म सोच्थेँ मेरो त पहिले नै बिहे फिक्स भएको मान्छे हो। मैले दायाँ बायाँ कहिले केही सोच्न सकिनँ। हामी बिच कुरा होस् या नहोस्, टाढा होस् वा नजिक होस्, जे भए तापनि बोलचाल धेरै नभए पनि तिम्रो ससाना कुराले मन दुख्ने गर्थ्यो। म ससाना कुराले मन दुखाउने मान्छे, तर पनि कसैप्रति नराम्रो चिताउन सक्दैन थिएँ। हामी बिचको माया कति गहिरो छ भन्ने कुरा हामीलाई थाहा थियो। सधैँ बोलिराख्न जरुरी पनि थिएन। तिमीलाई कसरी खुसी बनाउन सक्छु होला भन्ने मात्र सोच आउँथ्यो। तिमीलाई के चाहिएको छ होला भन्ने कुरा मनमा गुनिरहन्थेँ। त्यति कुराले पनि मन शान्त हुन्थ्यो। हाम्रो विवाहको निम्ति घरमा धेरै पटक कुरा चल्यो। बिचमा हामीले जहिले पनि अब केही वर्ष अहिले पढाइ छ भनेर धकेलिरह्यौँ। त्यसपछि चाहिँ मैले तिमीलाई घरमा निकै कुरा चलेको सुनाएँ। अब त कुरा टार्न पनि गाह्रो हुन्छ भन्दै मैले तिमीलाई अनुरोध गरेँ। अन्तत फेरि कुरा चल्यो। यही वर्ष बिहे गर्ने पक्का पक्की भयो। तिमीले आफ्नो घरबाट फागुन महिनामै बिहे गर्ने भन्ने कुरा चलेको कुरा भन्दा मैले भने वैशाखमा गर्ने विचार बनाएकी कुरा सुनाएँ। फेरि मेरो घरकाले पनि फागुनमै गर्न त भन्ने कुरा गरेपछि मैले पनि यो पटक त बिहे गर्नै पर्छ भन्ने सोच बनाएँ। तर घरबाट फेरि होइन, नयाँ घरमा वैशाखमा बिहे गरौँ भन्ने कुरा आयो। फेरि अर्को कुरा, भाइ विदेशमा थियो, उसलाई पनि दिदीको बिहे हेर्ने रहर थियो। एउटी मात्रै दिदी। उसले धेरै अनुरोध गर्न थाल्यो। मलाई पनि लाग्यो भाइ पनि विवाहमा सहभागी भइदियोस् अनि परिवार पूर्ण हुन्छ। यही कुरा सल्लाह गर्न हामी कोठाको तल भेटेका थियौँ। त्यस दिन मलाई अझै पनि तिम्रो अनुहार झलझली याद छ। झन् बढी माया लागेको थियो। तिमीसँग भेटेर आएपछि मैले बुबालाई प्रश्न गरेँ फोन गर्दै, बाबा अब त वैशाखमा बिहे गर्नुपर्छ, बरु भाइलाई कलेजबाट छुट्टी लिन लगाउँ, तर वैशाखमा बिहे गरौँ। मैले जिद्दी कसेपछि अन्तत हाम्रो विवाह वैशाखमा हुने भन्ने कुरा फिक्स भयो।
साँच्चै भन्नुपर्दा छोरी मान्छेले विवाह गरेर आफ्नो घर छोडेर जानु सजिलो रहेनछ। दिनहरू नजिकै जाँदा झन् पीडा हुँदै जाँदो रहेछ। मेरो घरमा त विवाहको 2 महिना अगाडि नै रुवाबासी सुरु हुँदै थियो सबैजनाको। जति जति विवाहको मिति नजिकै जान्थ्यो मलाई महसुस हुँदै थियो ऊ त अब मेरो श्रीमान हो नि। झन् विवाहको लागि गरेको किनमेल योजना, दिदीहरूसँग गएर किनेको सामानहरू, हाम्रो विवाहको तयारीमा त्यो व्यस्तता, साँच्चै त्यो बेलाले भावनाको उत्कर्षमा पुर्याएको थियो हामीलाई। विवाहको कुरा फिक्स नभएसम्म लाग्थ्यो घर कसरी छोड्ने, यति छिटो बिहे कसरी गर्ने। लाग्थ्यो साथीहरू कसैले पनि बिहा गरेका छैनन्, म एक्लै। तर विवाह पक्का भएपछि अब विवाह गरौँ भन्ने सोच आयो अनि बेग्लै महसुस हुँदै जान थाल्यो छुट्टै काकुती, अब म विवाह गरेर उसको श्रीमती बन्दैछु भन्ने। तिमी उता अफिस जान्थ्यौ, म दिनभरि तिम्रो प्रतीक्षामा समय बिताउँथेँ। किनमेल गर्दा पनि कति छिटो समय जाला र तिमीलाई भेट्न पाउला भन्ने हुन्थ्यो। कति रमाइलो थियो त्यो विवाहको तयारी। फागुनको सुरुतिरको महिना थियो। एउटा साथीले समस्या सेयर गरिन्। उसले भनिन्, हेर न, म त प्रेग्नेन्ट छु, 4 महिना भइसकेछ। उसले मलाई र अर्की साथीलाई पनि त्यो कुरा सेयर गरेकी थिए। हामी दुईजनालाई उक्त कुरा थाहा भएको थियो। कसैलाई नभन्नु है, नत्र मर्छु, सुसाइड गर्छु होला। बच्चा 4 महिना 15 दिन जति भइसकेको थियो। अस्पतालमा गर्भपतन गराउने कुरा भयो, तर त्यहाँ सम्भव भएन। त्यसपछि हामीले अर्कै ठाउँ खोज्यौँ जहाँ गर्भपतन गर्न सकिन्छ। त्यहाँ पुग्दा भने पैसाको समस्या आयो। त्यसपछि हामीले धेरै अनुरोध गर्दै साथीहरूको सहयोग माग्यौँ। मैले त्यो बेला दाईलाई पनि कुरा सेयर गरेँ, दाई यस्तो भयो सहयोग गर्नु न। दाईले हुन्छ भनेर सहयोग पनि गरे। केही समयपछि पैसाको जोहो भयो। अलिअलि मैले अनि अलिअलि साथीले गरेर मिलायौँ। हामीले पैसा जुटाएपछि साथीले हामीलाई पैसा दिन्छु भनेको थियो। हामीले पहिले पैसाको समाधान भइसकेकोले ठिकै छ, पछि देउलाउने भनेर जवाफ दियौँ। बिचमा फेरि त्यो बेलातिरको दाईसँग सम्पर्क भयो। म भने बिहेको तयारीमा व्यस्त थिएँ। एक दिन दाईलाई फोन गरेँ। उहाँले भन्नुभयो, तिम्रो विवाह हुँदो रहेछ सुनेको थिएँ। मैले भने, हो दाई, तपाईँलाई कहाँबाट थाहा भयो? उहाँले सुनिन्छ नि, टाढाको त होइनौ नि भन्नुभयो। मैले पनि भन्नै पर्यो, हजुर हुन्छ नि, अब बिहे गर्ने उमेर पनि त भयो। तर एक्कासी उहाँले भन्नुभयो, तिम्रो बिहे मैले हुन दिए पो त। म झस्किएँ, सोधेँ, हजुर के भन्नुभएको? उहाँले के होइन जिस्केको भनेर जवाफ दिनुभयो। फेरि भन्नुभयो, तिमीसँग बिहा गर्न पाएको भए कति राम्रो हुन्थ्यो। मैले रिसाउँदै भने, दाइ म एकदम राम्रोसँग बोलिरहेको छु, तपाईँ चाहिँ उल्टो उल्टो कुरा गर्नुहुन्छ। उहाँले अझ भन्नुभयो, तिमीलाई त थाहा छ नि तिम्रो दिदीसँग भएको कुरा, अनि त्यसलाई लिएर कुरा चलाउनु भयो। झन्डै 15 मिनट जति मलाई बारम्बार फोन गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ म सोच्दिनँ पनि, त्यतिकै कुरा गरेको हुन्थेँ। जेसुकै होस्, त्यति बेला भन्नुभयो, म पनि आउँछु तिम्रो विवाहमा तमासा हेर्न। फेरि सोचेँ, फेरि यो के कुरा गर्नुभएको होला। मलाई लाग्यो सायद दारू खाएर फोन गर्नुभएको होला। मैले काटिदिएँ। त्यसै गरी चैत महिनामा मेरो जन्मदिन थियो। त्यस दिन हामी कति रमाइलो गर्दै थियौँ दाजुभाइहरूसँग, साथमा तिमी पनि थियौ। राति मलाई त्यही दाईको मेसेज आयो, ह्याप्पी बर्थडे, तिमीलाई मेरो गिफ्ट डेन्जर हुनेवाला छ, तिम्रो विवाहमा दिन्छु, सँगै बर्थडेको पनि अनि विवाहको पनि। यही मेसेज आएको थियो। मैले पनि ल ल भनेर रिप्लाई गरिदिएँ। जति जति विवाह नजिक आउँदै थियो उति धेरै अनौठा मेसेजहरू आउन लागे। फोनहरू अब आउन थाल्दै थिए। म चाहिँ खासै वास्ता गर्दैन थिएँ। मेसेजहरू इग्नोर गर्दै जाँदा पनि उताबाट आइरहन्थ्यो, गर गर, इग्नोर गर, पछि थाहा पाउलाउ। मलाई के नै भन्छ होला र भनेर मैले चुप लाएर बसेँ, वास्ता गरिनँ। त्यसै गर्दा गर्दा चैतको अन्तिम अन्तिम आउन लाग्यो। सबै सामानहरू तयारी भइसकेको थियो। हामी विवाह गरेर सपना पुरा गर्दै थियौँ। त्यसबेला हामी दिनभरि तयारीमा व्यस्त हुन्थ्यौँ। साँझ तिमीलाई कुर्दै बस्थेँ। तिमी अफिसबाट फर्किने समय हुन्थ्यो अनि तिमीलाई भेट्नु मन पर्थ्यो। दिदी भेनाहरू सबै जानुभयो। हाम्रो घर पनि जानुपर्ने दिन आउँदै थियो। त्यो बेला म बाँचिरहेको अन्तिम खुसी रहेछ। तिमीसँगै हुँदा थाहा पाउँदा कति धेरै यादहरू बनाइसकेका थियौँ हामीले। 22 गतेको दिन मलाई अझै याद छ। त्यही दाजुले मेसेज गरे, म तिमीलाई माया गर्छु, हेर तिमीलाई पहिला म भन्दैन थिएँ, मभन्दा धेरै सानी छेउ, के भन्नु जस्तो लाग्थ्यो, तर पहिलेदेखि नै तिमी मलाई साह्रै राम्री लाग्थ्यौ। उसले भन्न लाग्यो, म त तिमीलाई मेरो घरमा लैजान्छु, तिमीले चाहन्छौ भने म तिमीलाई विवाह गर्ने दिनमा विवाह गर्न सक्छु। कस्तो अचम्म, उसले त आफन्त जस्तो भएर पनि यस्तो कुरा गर्ने। मैले दिदी मानेको मान्छेलाई उसले विवाह गरेको थियो। मैले भिनाजु मानेको थिएँ, अलमल्लिएँ। अनि मैले अत्ति नै भएर उसको गर्लफ्रेन्डलाई फोन गरेँ, अर्थात् मेरो दिदीलाई, के भइरहेको यस्तो, किन यस्तो गरिरहेछ? उसले भनिन्, सबै सकिएको छ, म तँलाई सबै कुरा भन्छु।
त्यो बिचमा थाहा भयो उनीहरूबीच सबै कुरा बिग्रिसकेको रहेछ। मलाई समेत उनले भनिन्, बिहे गर्ने भनेर गयो, अहिले म माथि नै ब्ल्याकमेल गर्दैछ, हेर्न बहिनी मैले तँलाई केही भन्न पाएको थिइनँ भनेर दिदीले भन्नुभयो। फोटो भिडियो सबै छ, 10 लाख देऊ पो भन्छ। म त मर्छु होला बहिनी। अब यो कुरा सुनेपछि म अत्तालिएँ। त्यो दाइ के भएको होला लाग्थ्यो, पहिले त त्यस्तो थिएन। फोकटमै यो कुराले तनाव नहोस् भनेर म आत्तिन लागेँ। 22 गते सिधै मलाई सताउलाई झैँ गरेर मेसेज गर्यो, कल आउन थाल्यो। म तनावै तनावमा बाँच्न थालेँ। अब त बुवालाई भन्छु र तिमीलाई पनि खबर गर्छु भनेर सोच बनाएँ। उताबाट उसले धम्की दिन थाल्यो, यदि तैँले यो कुरा अरूलाई भनिस् वा उपद्रव मचाइस् भने तेरो बुवाको इज्जत अनि मेरो माया सबै सकिन्छ। यस्तो खतरनाक हुन सक्छु नि म। त्यो बेलामा झनै डराएँ। उसले त आफ्नै श्रीमती भनेकोलाई पनि ब्ल्याकमेल गरिरहेको रहेछ। डरे डरले मैले यो कुरा कसैलाई भन्न सकिनँ। एक दिन झन् हद पार गर्यो। म केही भन्न खोज्दै थिएँ, उसले भन्यो, तेरो बोयफ्रेन्ड अफिसबाट फर्किँदै गर्दा बाटोमा एक्सिडेन्ट भयो भने के गर्छस्? चकित भएँ। मलाई यस्तो कुरा गरेर नतर्साउनुहोस् न मैले भनेको थिएँ, तर उसले तुरन्त एउटा भिडियो पठायो जहाँ तिमी बाइकमा फर्किँदै थियौ र पछाडिबाट कसैले भिडियो बनाएको थियो। हे भगवान्, म त डरले थरर काँपेँ। त्यसै दिन तिमी मेरो रुम अगाडि आइपुग्दा तिमीले भन्यौ, कस्तो एक्सिडेन्ट भयो नि। मलाई लाग्यो उसले नै यस्तो गर्न लगाएको हो, चोट लागेको छैन, त्यही पनि म आत्तिएँ, डराएँ। अब त बुवालाई भन्छु भन्ने सोच आयो, तर पनि एकचोटि प्रश्न गरेँ, दाइ यस्तो गर्नुको कारण के हो, तपाईँलाई के चाहिएको छ? उसले भन्यो, तिमी, मलाई तिमी चाहिएको छ। म यो कुरा मेरो परिवारलाई भन्न खोज्थेँ, तर फेरि भिडियो आउँथ्यो, बुवाको गाडीको पछाडिबाट बनाएको भिडियो। त्यो समयमा म एकदमै तनावमा थिएँ, धेरै गुहारेँ पनि। अनि म उसकै परिवारलाई पनि भन्न लागेँ, त्यस्तो किन गर्दै हुनुहुन्छ, कृपया मेरो विवाह हुन लागेको छ, आफ्नो छोरालाई सम्झाइदिनुहोस्। उहाँहरूले ठिक छ हामी सम्झाउँछौँ भन्नुहुन्थ्यो, सायद सम्झाउनु भए पनि होला। 2-4 दिनसम्म न उताबाट फोन आउँथ्यो न त मेसेज नै। मैले उसलाई ब्लक गरिसकेको थिएँ, तर उसले मेरो भाइहरूको आइडी प्रयोग गरेर फेरि कुराहरू लगाउन थाल्थ्यो। फेरि म ब्लक गरिरहन सक्दैन थिएँ, बाध्य हुन्थेँ। मै सबै चुपचाप सहेर बसिरहेको थिएँ। म तिमीलाई सेयर गर्न पनि सक्दैन थिएँ चिलु। उसलाई सबै डिटेल थाहा थियो, तिमीले के गर्छौ, कहाँ जान्छौ, के भन्छौ सबै। मलाई लाग्थ्यो यदि तिमीलाई थाहा भयो भने तिमीलाई केही गर्छ होला। त्यसैले जेसुकै भने पनि उसले जे माग्यो त्यही गर्न बाध्य भइरहेको थिएँ। ठ्याक्कै उस्तै कुरा उसले दिदीसँग पनि गर्दो रहेछ। जुन बेला दिदीको विवाह दर्ता भयो त्यही बेला दिदीलाई पनि त्यही प्रक्रिया, त्यही धम्की, त्यही पीडा दिएको रहेछ। म बुबालाई भन्न लाग्दै थिएँ। मलाई लाग्यो अब बुबालाई पनि गुमाउनु पर्ने पो हो कि। त्यो भिडियो फेरि आउँछ जस्तो लाग्थ्यो। एकदम तनावमा थिएँ। म कसैलाई तनाव दिन चाहन्थिनँ। सबैजना बिहेको तयारीमा थिए, खुसी थिए। चैत्र 30 गते हामी अफिसबाट छुट्टी लिएर घर गयौँ। म चैत 31 गते जान लागेको थिएँ। त्यो मान्छे पहिले नै नेपाल आइसकेको रहेछ। 31 गते राति उसले मलाई एउटा कुरा देखायो। उसले मेरो फेसबुक आइडी जस्तो बनाएको रहेछ, त्यही फोटो जुन तिमी र मसँगै थियौँ, अनि आफैले जस्तो बनाएको कन्भर्सेसन पनि। त्यो हालको होइन, पहिलेदेखिको योजना रहेछ। अनि भन्छ, यो सबै तेरो हुनेवाला बुढोलाई पठाइदिन्छु। धम्की दिन थाल्यो। त्यो बेला तिमीलाई काठमाडौँमा भएको भए म तिमीलाई तुरुन्त सेयर गर्थेँ, तर तिमी घर गइसकेको थियौ। 6 दिनपछि हाम्रो बिहे हुने तय भइसकेको थियो। मनमा डर थियो कि फेरि विवाहमा केही समस्या त आउँदैन थियो। म निश्चिन्त हुन सक्दिनँ थिएँ, तनावमा परेको थिएँ मानसिक रूपमा। उसले फेरि जसरी मलाई गर्यो ठ्याक्कै त्यसरी नै दिदीलाई पनि गर्दै रहेछ। त्यो कुरा थाहा पाएपछि झन् अचम्ममा परेँ। मैले उसको अर्को रूप देखेँ। त्यो बेला म के गर्न सक्थेँ र बिहे तय भइसकेको थियो। 6 दिन बाँकी हुँदा डर, त्रास, तनाव, निराशा सबै एकैचोटि थियो। 31 गते घर पुगेँ। 1 गतेको दिन उसले अनायासै कुरा उठायो र सिधै तिमीलाई फोन गर्यो अनि भन्यो, बिहे दर्ता गरेको मान्छेसँग कसरी विवाह गर्छौ? त्यो कुरा तिमीले मलाई सुनायो। मलाई त लाग्यो म आकाशबाट खसेँ। हे भगवान्, यसले के गर्न खोजेको? मैले त केही पनि बुझिनँ। तिमीलाई त्यो बेला सोधेको थिएँ के छ कुरा भनेर। मलाई अब चाहिँ विवाहमा समस्या आउँछ कि भन्ने डर भयो। मैले उसलाई विशेष केही भनेको थिइनँ, बरु तिमीलाई नै भनेको थिएँ सबै कुरा। त्यसपछि मैले उसलाई फोन गरेँ, के हो पारा यो, एक्कासी यति धेरै डरलाग्दो स्थिति किन आयो, के चाहिएको तपाईँलाई भनेर सोधेँ। उसले भन्न थाल्यो, घर आइज, यहीँ बस, नत्र भने तेरो विवाह नै रद्द गरिदिन्छु। यति भन्न थाल्यो। ऊ पुरै रक्सी खाएर बोलिरहेको थियो। झन् डर लाग्यो। म कसलाई के भनौँ, कसँग यो कुरा सेयर गरौँ भन्ने पनि थाहा थिएन। घरमा सबैजना विवाहको तयारीमा रमिरहेका थिए। म तनाव दिन चाहन्थिनँ, तिमीलाई पनि भनेको थिइनँ। भन्यो भने त मेरो बोयफ्रेन्डलाई गुन्डा लगाएर मारिदिन्छु भनेको थियो। बाबाको झन् कार पछाडिको भिडियो आउँछ भनेर धम्की दिँदै थियो। अन्त त धेरै डर लागिसकेको थियो र मैले भोलिपल्ट 2 बजे उसको परिवारलाई सबै कुरा सेयर गरिदिएँ। मेरो घरबाट उसको घर 10-15 मिनटको दूरीमा मात्र थियो।
उसको परिवारले पनि उसलाई बुझाउने प्रयास गर्यो, तर त्यो मान्छे कसैको सुन्नेवाला थिएन। मैले अत्याधिक अनुरोध गरेँ, रोएँ, कराएँ। मैले उसँग खासै कुरा गरेको थिइनँ। उसलाई म आफन्त जस्तो ठान्थेँ, आफ्नै दाजुभाइ जस्तै नजिक भएको मान्छे थियो। अन्त्यमा विवाहको बेला किन यस्तो तनाव दिँदैछ भनेर धेरै अनुरोध गरेँ। उसको बहिनीलाई पनि भने, उसले अब केही गर्दैन दाइले भनेको थियो। त्यसपछि म घर फर्किएँ, तर घरमा कसैलाई भन्न सकेको थिइनँ। पछि फेरि उसैले मेसेज गरेर आफै सुरु गर्यो कुरा। अनावश्यक कुराहरू फेरि गर्न थाल्यो। सायद मैले यो कुरा कसैलाई सेयर गरेको भए राम्रो हुन्थ्यो, डराएकी थिएँ। रक्सी खाएर एकदमै मानसिक तनाव दिँदै थियो। त्यो रातको 2 बजे अचानक मेरो मेसेन्जरमा एउटा फोटो पठायो। यो फोटो हेरेँ र झसङ्ग भएँ। म त जिउँदो छु कि मरेँ कि के भइरहेको छ? मेरो दिनरात सबै हराएको थियो। मैले जिउन चाहदिनँ जस्तो महसुस हुन थाल्यो। फोटो हेर्दा थाहा भयो मेरो विवाह दर्ता गरेको फोटो रहेछ। अनि एकछिन पागल झैँ भएँ, यो कसरी सम्भव भयो? त्यो बेलामा जुन दिदीको साथमा हामी गएका थियौँ उनको विवाह दर्ता गर्न उनी दिदीलाई फोन गरेँ, सबै कुरा सुनाएँ। उनले पनि भनिन्, ऊ त सबैलाई त्यस्तै गरिरहेछ रहेछ। बहिनी मेरो जीवनै बर्बाद पारिदिइसक्यो। म उसलाई कति सम्झाइरहेको छु, केही सुन्दैन। अब के गरौँ, अब म चाहिँ के गरौँ? त्यसपछि धेरै हिम्मत गरेर बाबा समक्ष पुगेँ। मैले मेरो बाबा यति खुसी भएको कहिले पनि देखेको थिइनँ। बाबा आमा र सिंह परिवार मेरो विवाहको लागि खुसीमा रमाइरहेका थिए। त्यो बेला मेरो बाबा त लिस्ट बनाउँदै हुनुहुन्थ्यो, मेरो छोरीको लागि यो सामानहरू ल्याउनु पर्नेछ, यसो यसो गर्नुपर्ने रहेछ भन्दै सबैलाई निर्देशन दिइरहनु भएको थियो। अनि मसँग भने त्यो कुरा भन्न हिम्मत पनि आएन। मैले सोचेको थिएँ भोलि बिहान सबै कुरा भन्छु, तर त्यो रात सुत्नै सकिनँ। डर लागिरहेको थियो, किनकि 3 दिनपछि विवाह थियो अनि यस्तो अवस्थामा केही तमासा नहोस् भन्ने चिन्ता पनि थियो। मलाई त्यो विवाहको डर पहिलेदेखि नै लागेको थियो। म तिमीलाई पक्कै भनिसक्थेँ, तर आकस्मिक रूपमा 2 गतेको रात मात्र थाहा भयो। तिमीलाई भोलिपल्टै भन्ने आँट आएन, डर लाग्यो तिमीले छोड्ने त होइन भनेर। यत्रो कुरा देखेपछि धेरै पटक त भनेर पनि नसकिने थियो। गुमाउने डरले बोल्न सकिनँ। विवाहको मिति नै नभएको भए पनि म पक्कै भनिसक्थेँ। अझ 3 दिनपछि विवाह थियो। मैले फेरि उसकै घरमा यो किन के का लागि गरिरहेको हो भनेर सोधेँ, रोएँ, कराएँ। त्यो पेपरको बारेमा सोद्धा उसले भन्यो, हामीलाई केही थाहा छैन, यो त केही होइन, तिमी ढुक्क हौ, विवाहको तयारी गर। उसको परिवारले बारम्बार भन्यो, तिमी चिन्ता नगर, केही हुँदैन, सबै कुरा हामी मिलाउँछौँ। त्यसैले म केही शान्त भएर घर फर्किएँ। तर घर नपुग्दै फेरि उसको मेसेज आउन थाल्यो। त्यो मान्छेको फोनमा मेसेज आउन साथ डर लाग्थ्यो, अब के गर्छु भन्छ होला भनेर। म भित्रभित्र सोच्थेँ, मेरो विवाह मात्रै होस् न, यस्तो व्यवस्था गर्छु यो मान्छेलाई। कसैलाई भन्न सकिनँ। एउटा सच्ची साथीलाई भनेको थिएँ जो मलाई साथ दिन आइन्। पछि उसले पनि त्यो दाईलाई सम्झाउने कोसिस गरिन्, तर उसले मान्दै मानेन। तिमी पनि अब पालोमा पर्छौ, सबैको पालो आउँछ, झन् धम्कायो। मलाई लाग्यो यो मान्छेको काम नै यस्तै हो, ब्ल्याकमेल गर्ने, सताउने। म त स्कुलदेखि नै चिनेको, दाजु जस्तै मानेको मान्छे, दाजुबहिनी सोचेर नजिक भएको थिएँ। उसले पनि त्यही भनेको थियो, टिकटक बनाऊ, हामी दाजुबहिनी हौ नि, सजिलै मिल्छ। त्यसैले केही शङ्का नगरी बनाउँथेँ। तर अहिले आएर यस्तो गर्ला भन्ने कहिले पनि सोचेको थिइनँ। मैले त्यसबेला धेरै आग्रह गरेँ उसको परिवारलाई। सबैले भने ढुक्क हुनुहोस्, केही हुँदैन, विवाहको तयारीमा लाग्नुहोस्। म पनि त्यही अनुसार बसेको थिएँ। उसले भने या त मसँग बिहे गर, नत्र सबै कुरा ओडामा पेस गरिदिन्छु। उसले भनेको कुरा सुनेर म अचम्ममा परेँ। के प्रमाण छ त भनेर सोधेपछि उसले त्यो फोटो देखाएको थियो जसमा मैले साइन गर्न लागेको थिएँ। अनि केही कसरी उसले ओडामा रेकर्ड राखेछ त्यो मलाई थाहा नै थिएन। अन्तिम पटक त्यही दिदीसँग विवाह गर्न जाँदा ओडाबाट सिफारिस लिएको थिएँ। त्यही प्रक्रियाबाट उनले पनि काठमाडौँमा रेकर्ड बनाइसकेको रहेछ। त्यसपटक ओडामा म आफै जान्छु भनेर सोचेको थिएँ, तर उसले खेल उल्टो खेलिसकेको थियो। उसको परिवारले मलाई सम्झायो, यो त तर्साएको मात्रै हो, त्यतिसम्म केही गर्दैन, ढुक्क हो, रक्सी खाँदा अलिक बढी मात्तिन्छ। फेरि म आफै चुपचाप बसिदिएँ। दिउँसोको समय थियो। मैले यो के भइरहेको छ, यो साँच्चै हो वा गलत हो, मलाई भनिदिनुहोस् न, हामीबिच केही पनि छैन भनेर प्रमाणित गरिदिनुहोस् न, ताकि भोलिको दिनमा हामीलाई गाह्रो नहोस्। मैले यति भनेको थिएँ, तर उसको परिवार केही नमानिकन बस्यो। यो त पागल भइसकेको छ, किन यस्तो गर्दैछ, हामीलाई पनि केही थाहा छैन। तिमी लगायत दुईजना छोरी मान्छेलाई यस्तै गरिसकेको छ, पहिले पनि फोन आएको आइछ, तपाईँको छोरोले यस्तो गर्यो भनेर उनीहरू पनि गुनासो गर्छन्। अब सबै विवाहको तयारीमा थियौँ। विवाह अगावै खुब तनाव हुँदै थियो। त्यो कागजमा केही पनि छैन, हामीबिच त्यस्तो केही भएको छैन भनेर एउटा सिफारिस बनाउन वार्डमा रेकर्ड चेक गर्ने कुरा भयो। मलाई डर लाग्दो थियो। कागज पनि बन्यो। अलिकति मन शान्त भएँ। अनि भोलिपल्ट 4 बजे बिहान उठेर हल्दी थियो। अनि मेहेन्दीको लागि सबै सामानहरू अर्डर गरिसकेको थियो। सजावट गर्ने मान्छे फिक्स गर्दै थियौँ। अचानक उसले फेरि भिनाजुलाई पनि पठायो।
विवाह पर्सिपल्ट थियो, मनमा अलग्गै डर थियो। यत्तिकैमा साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँलाई के लाग्छ? यो घटनामा के हुँदैछ र अब के हुनेवाला छ? कृपया कमेन्ट गर्नुहोला। हामी यो कथाको बाँकी भाग अर्को कथामा सुन्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।